समाजमा अहिले लागु औषध प्रयोगकर्ताहरूको अवस्था एकदम दयनीय बनिरहेको छ। हरेक समाजमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या बढिरहेको अवस्था छ। यो बिचमा यो लागु औषध प्रयोगकर्ताको जीवनबाट क्लिन हुनको लागि सङ्घर्ष गरिरहेका एकजना भाइसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको यो दुर्व्यसनी कसरी स्टार्ट भयो र एउटा क्लिन हुने अवस्थामा उहाँले आफ्नो सङ्घर्ष कसरी अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा एकजना भाइ हामीसँग हुनुहुन्छ। भाइ, यहाँलाई स्वागत छ।
नमस्ते दाइ।
कस्तो छ अहिले?
ठिक छ दाइ, पहिलेको भन्दा धेरै राम्रो छ दाइ।
कति भयो? अब हामी त यहाँ नमस्ते फाउन्डेसनमा छौँ होइन, नमस्ते फाउन्डेसनमा कसरी आइपुग्यौ?
अब दाइ बाहिर खाने झगडा सगडा गर्ने दाइ, अवस्था धेरै नाजुक भइसकेको थियो बाहिर दाइ। अनि थाम्नै नसकेर दाइ भित्र।
उमेर कति भयो भाइको?
म दाइ 22 वर्ष पुग्यो दाइ।
22 वर्ष।
हजुर दाइ, 12 पढेको दाइ मैले।
पढाइ पढाइ सोचेअनुसार त भएन होला है।
भएन दाइ।
अब सङ्गत कसरी भयो? लागु औषध प्रयोगकर्ताको स्टेप कसरी एउटा यो अवस्थासम्म आइपुग्यौ? सुरुवाती समयदेखि अलिकति भन न।
साथीभाइहरूसँग दाइ अब त्यही हिँड्ने राति साथी, अनि खानु थाल्यो, त्यत्तिकै बानी बस्यो। अनि सिक भन्ने कुरा पछि गएर थाहा भयो दाइ। योबाट अब बाँच्नै नसक्ने त्यस्तो अवस्थामा पुगेँ दाइ।
भन्न मिल्छ कुन कुन लागु औषध सेवन गर्यो भाइले?
मैले दाइ सबै खाएँ, मैले सुई पनि हानेँ दाइ, ब्राउन सुगर खाएँ, गोटी खाएँ, गाँजा खाएँ, सबै खाएँ दाइ।
पछुतो छ?
धेरै पछुतो छ दाइ।
घर परिवारमा धेरै तनाव पनि भयो होला।
हजुर दाइ।
मम्मी बुवाले के भन्नुहुन्थ्यो?
अब सोचेको पनि थिइनँ म त यस्तो हुन्छस् भनेर भन्नुहुन्छ, धेरै चित्त दुखाउनुहुन्छ दाइ।
अब परिवारको एउटा भरोसा छोरा मान्छे है, छोरा मान्छे नै एउटा घरको खम्बा हुन्छ।
हजुर दाइ।
घरको खम्बै बिग्रियो भने परिवारलाई ठुलो आघात पुग्छ, यो कुरा महसुस भयो।
हजुर दाइ।
अब यो क्लिन हुँदैछौ होइन, यो एउटा नमस्ते फाउन्डेसनमा आएर आफ्नो कुलतलाई चाहिँ त्याग गरेर एउटा नयाँ जिन्दगी जिउन खोजिरहेको छौँ, जिउन खोजिरहेका छौँ। कस्तो महसुस भइरहेछ? आफ्नो दिनचर्यालाई कसरी बदल्न खोजिरहेको छौ?
त्यो पुरानो दिनहरू दाइ यादै नगरी अब नयाँ दिनहरू, नयाँ जीवन सुरुवात भएको छ दाइ होइन। नमस्ते फाउन्डेसनले मलाई नयाँ जीवन दिनुभएको छ। त्यही दाइ, डेली रुटिन गर्दै अब जीवनहरू दिनहरू बित्दैछ दाइ।
सबैभन्दा ठुलो कुरो आत्मविश्वास रहेछ, सकिन्छ भन्ने।
हो दाइ, हो, सकिन्छ भन्ने एउटा सास राख्नुपर्छ रहेछ दाइ, सकिँदो रहेछ।
अब साथीभाइहरू त अझै पनि हुनुहुन्छ होला होइन?
हजुर दाइ।
अब भोलिका दिनहरूमा एउटा नयाँ जिन्दगी सुरुवात गरिरहँदाखेरि आफूलाई यहाँबाट क्लिन भएर निस्किएपछि के गर्ने योजना बनाएको छौ?
दाइ यहाँबाट म निस्केपछि त्यो साथीभाइहरू, खाने साथीभाइहरूलाई म भेट्दै भेट्दिनँ सोचिरहेको छु, किनकि म तिनीहरूसँग हिँड्यो भने फेरि मलाई तिनीहरूलाई रिल्याप्स बनाइदिन्छ। तिनीहरूलाई नभेटे दाइ होइन, अब आफ्नो अब के सोचेको छु मैले बाहिर गएर त्यसमा लागु गर्छु दाइ। आमा बाउले भनेको कुरा मान्छु दाइ।
अब अरू साथीभाइहरूको अवस्था पनि तिमीले देख्यौ, प्रत्यक्ष देख्यौ, त्यहाँ कुलतमा कसरी आफ्नो जिन्दगी बर्बाद बनाइरहेका छन्। ती साथीभाइहरूलाई, ती चिनेका साथीभाइहरूलाई र अहिले लागु औषध सेवन गरिरहेका अझै पनि समाजमा छन् नि, एज अ युजरको रूपमा एउटा तिमी क्लिन हुने अवस्थामा भइरहँदाखेरि म्यासेज के छ उहाँहरूलाई?
से नो टु ड्रग्स होइन, we can do it होइन, त्यही हो दाइ, रिकभरीमा हिँड्नुपर्छ।
अब अन्तिममा
हजुर दाइ।
लागु औषधबाट टाढा रहँदाखेरि र यो रिहेबिलिटेसनमा आएर आफ्नो नयाँ जिन्दगी सुरुवात गरिरहँदाखेरि भोलिका दिनहरूमा आफ्नो पढाइ, करियर सँगसँगै धेरै कुरा सोचेर अगाडि बढ्ने सोच बनाएको छ होला होइन त?
हजुर दाइ, अब लागु औषध सेवन गर्दाखेरि मलाई त्यस्तो सोचहरू नै नआउने, मेरो भविष्यको सोचहरू नै नआउने। आजको दिन म नसारहित छु, मलाई भोलिको दिनहरू देखेर पनि डर लाग्छ, म केही गर्नु सक्दिनँ कि भनेर, किनकि आजको दिनमा म फ्रेस छु नि त, सोच्ने सक्ने क्षमता छ नि त ममा, त्यति चाहिँ भएको छु। नमस्ते फाउन्डेसनले नयाँ जीवन दिनुभएको छ, उपचार सम्भव छ, नयाँ जीवन सम्भव छ, उदाहरण यहाँ दाईहरू हुनुहुन्छ।
ल, नयाँ जिन्दगीको धेरै धेरै शुभकामना छ भाइलाई। यो म्यासेजहरू, यो आफूले सिकेको अनुभवहरू भोलिका दिनमा अरू साथीहरू भाइहरूलाई पनि सेयर गर्न सक्यौँ न त।
धन्यवाद दाई। हजुर दाई, धन्यवाद दाई।
हस्, धन्यवाद।